नमस्ते टसी ढले।
नमस्ते तसिडले, प्याफुला जोजोलोपा स्याउ स्याउ जोडले सम्पूर्ण मित्रहरूलाई सरब्लग 138 मा welcome छ, स्वागत छ। र आज चाहिँ हामी फेरि आइपुगेका छौँ
आज चाहिँ स्पेसली चाहिँ हाँसको यो मजाको मासु मात्रै हो र यसमा चाहिँ टिम्बुर अकबरे खोर्सानी डल्लै डुल्लै चेपा चेपातिर देख्नुहुन्छ हुँदैन यता है चेपचापतिर।
हाँसको चाहिँ मासु
अनि यता चाहिँ के भन्छ फुलकोपी र आलु फरर फरर फ्राई गरेको है।
आलु र काउली। अनि यो हाँसलाई चाहिँ पहिला मजाले चाहिँ फ्राई गरेको होइन, त्यसपछि चाहिँ नि फेरि ग्रेभी बनाएको कि नभए त्यति फेरि फलमासु त अलिकति गनाउने जस्तो हुन्छ नि होइन मासु।
हो केएफसी स्टाइलले बनाएको
ए आगबडे खोर्सानी, ओहो ल बहुत पिरो टेस्टी। ल हामी चाहिँ अब सुरु गरिहाल्यौँ। अनि यतातिर पहेँलो दाल लिइहालौँ है।
पहेँलो दाल।
ल
मैले खाइसकेँ। हाँसको मासु चाहिँ टेस्टी छ, किनभने टिमुरको छोप र अकबरे।
मुला हालिहाल्नु।
म दाल पिरो छ धेरै।
ल सुरु गरेँ है।
मुलाको चटनी
अचार हुन्छ नि, चटनी नै बनाउँ।
अचारै भन्छ होला नि के कसो है। ल यो हाँस खाएँ हो। वाउ
बहुत टेस्टी हो होइन।
हो, यसरी हाँसलाई मजाले ड्राई गर्यो अनि ग्रेभीमा मजाले काउली फुलकोपी छैन साथी, यसमा चलाउने ठाउँै छैन है, थोरै लगाउँदैन।
धेरै हालेपछि त कहाँ हुन्छ होइन।
त्यही भएर चाहिँ यहाँ बिस्तारै बिस्तारै अलिअलि दुलो पारेर चाहिँ यसो यसो पोलो पार्दै हो।
पेट नै एक साल भएपछि कहाँ आउँछ र हौ।
सही बात हो। ल यो हाँसमा पिरो छ बेसरी, अनि टिमुरको छोप पनि राखेको छ कि।
ओहो मुलाको चटनी त्यस्तो पिरो।
दामी भएछ हाँसको मासु पनि। ल अनि टिमुर र अकबरे पनि प्लस गरेर छ हौ।
मजाले पुरा रातो भन्छ कि हाँस।
ल त्यसरी बनाएर चाहिँ मिठो हुन्छ क्या, जिब्रोले स्वाद पाउँछ।
सुकुटी टाइपको पनि राम्रो हुन्छ, तर अलिक साह्रो ग्रेभी हाल्नु चाहिँ अलिक नराम्रो हो।
धेरै ड्राई भएर ग्रेभी भने टमाटर समाटर पानी हालेर मिठो लाग्दैन फेरि। नेपालको चाहिँ मिठो हुँदो रहेछ, यताको चाहिँ अलिक हुन्छ कि जस्तो लाग्दैन है। पर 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 मिठो।
राम्रो हुन्छ।
हाँसको मासुको अहिले नै भिड्नै हुने क्या। यसको छाला चाहिँ म खाँदैन, यो हाँसको मासु के फाल्छ सालदिले भनेर भन्नु होला। सरी, हाँसको छाला चाहिँ म हाँसको चाहिँ खसीहरूको चाहिँ मनपर्छ फेरि, अनि सुँगुरको पनि मनपर्छ। यो ब्रोइलर कुखुरा छालाहरू सबै फालिदिन्छु म त।
मलाई चाहिँ मिठै लाग्छ। फेरि त्यो सेतो त होइन, अलिकति खरेको चाहिँ सेतो त फेरि उस लाग्छ।
हुन्छ, दामी भएछ फुलकोपी त। ल आज यसको ग्रेभीहरू छ कि। ल स्वाद, ओहो।
खर्सानी टोक्नु नपर्ने पिरो छ त है।
टोकेको मैले
हो खै कहाँ अझ अचारको लगाएको त टन्नै।
यहीँ डल्लो खोजिन्छ नि त। अनि फेरि
हाँसको मासुमा चाहिँ बोसो हुने कि नि।
अलिकति हुन्छ चिल्लो।
अनि तर यो हाँसको मासु पनि टिमुरको छोप राखेर बनाउँदा दामी हुँदछ है। मैले पहिलोचोटि गरेको
राम्रो छ। अलिक सुकुटी स्टाइलको चाहिँ दामी हुन्छ कि, मजाले खरायो होइन, अनि प्याज टमाटर हालेर मजाले मसला हालेर उ गर्नुपर्छ।
हो।
आम्मामा यस्तो दामी
त्यसरी त बनाएको त यो त हुन त दामी।
कुरुम कुरुम हुन्छ कि।
पिरो पनि टक्क भएछ क्या,
मैले मुलाको उस हालेको
कम्ती पिरो छैन नयाँ।
बहुत छ है, तर गन्ध सन्ध त आएको रहन्छ होइन, मजाले खरेको भएर।
होइन यसो के चाहिँ फ्याल्यो भने गनाउँदैन अरे हौ। छाला चाहिँ
तर सबभन्दा मिठो चाहिँ थाई एन्टीहरू हुँदछ हौ, चाइनिज एन्टीहरू त्यति मिठो नहुने, थाई एन्टी चाहिँ एकदम टेस्टी क्या।
होला होला होला। भनेपछि थाई एन्टी नै होला नि, एन्टी हाँस होला होला। फेरि
ठाउँ अनुसारको फरक हुँदछ कि, त्यस्तो फरक पर्दछ।
यसको खोइ के निकाल्नुपर्छ अरे हौ, यसको के भन्छ खोइ।
गनाउने चिज,
गनाउने हिलो। ल मेरो पार त भत्किसक्यो।
गनाउने चिज पात बत्तिसक्यो हो, पात त बत्काउनु पऱ्यो नि, नभत्काएर फेरि पेट खाली पो हुन्छ होइन।
हो हो यो त हिलो फ्यालेकै कुखुरा हो क्या, यो स्ल्यास स्ल्यासवाला क्या। यसो त्यो डल्लै कुकुरी के भन्छ त्यो गदेलेको त होइन नि त, कता हुन्छ हुन्छ यसो हिलो,
त्यही त,
त्यही भएर लिएर पकाएर खानु सजिलो हुन्छ यो चाहिँ।
सबै फालेर प्याकमा ल्याएको है।
यदि हामीलाई त्यो हिलो निकाल्न आउँदैन भने चाहिँ क्या त्यस्तो खालको चाहिँ ल्याउनुपर्छ। अझ टिमुर लगाएर अकबर छ भने चाहिँ लगायो भने झन् प्लस पोइन्ट हुँदछ। ल आज मैले पहिलोचोटि थाहा पाएको। अत्तो मासु खाने हाँसो छालामा चाहिँ यस्तो बोसो हुँदछ है। म चाहिँ छालो त सबै फालिदिएँ। कस्तो म ट्राई गरेर बनाउँछ नि त।
कुनै कुनै अलिक बाक्लो छालो भने।
कुनै कुनै चाहिँ फाल्छ, पातलो त खाइदिन्छु। बाक्लो छाला होइन त्यो त बोसो। सबै बोसो जमेछ। पार भयो अब भात खानु बस्नु। त्यस्तो खालको बोसो होइन।
ल यो हाँस पनि मिठो, टिम्बुर लाएर बनाउँदा त च्वाक।
रोप्नु
अब यो नायो।
भात थप्नुहरू फेरि।
म त खान्छु अलिकति, अब अगाउँदैन नि। मासुको पात खायो, भातको पनि ढिक्का खायो मजाले। मुखलाई शीतल गरौँ न, शीतल आउँदैछ अब।
पिरो भयो।
यो खानु शीतल हुन्छ हौ।
दुईवटा खाइसकेँ मैले होइन,
ल माम थपेर फेरि स्वाट्याउने है, भात थपेर आइहाल्छु ल, जस्ट मिनट वेट।
गुलियो अनि पानी के
ल माम पनि के उचाल्नु होला, उचाल्नु सकिन्छ र?
थपेर आयो, थपेर आइसक्यो।
एक लड्दा खाइसकेर लु है।
चुचुरो भत्किएर फेरि थपेको क्या होइन।
चुचुरा हो नि, चुचुरो
ल मैले पनि थपेँ, म नथपौँ भनेको फेरि थपेँ कि दाल छ यो उस होइन।
ल लु खानु त, किनभने अघि त धेरै हाँसको मासु चाहिँ भक्कु खायो है।
फेरि खाइन्छ पनि।
अब चाहिँ सम सम दालसँग यो पिरोले ओठ पोलेर यो हाँसमा
डल्ले खोर्सानी त खाँदैछौँ।
त्यसमा ताल्नु न। यो के अरे हाँसमा त बोसो हुँदछ यो के एन्टी अरे यो? के के एन्टी पाउँछ अरे यहाँ?
थाई एन्टी, चाइनिज एन्टी,
चाइनिज होइन र थाईको चाहिँ एन्टी होला यो, यस्तो बोसोवाला लु।
अनि यता पनि हुन्छ।
म त खाना
ए यस्तो बसाउने है।
बोसो स्यामलाङ स्यामलाङ बोसै आउने। छैन एन्टी होला हौ यो नि, के के हो? हाम्रो नेपालको नि बलियो बलियो हुन्छ, लोकल प्योर हो नि। आमामामा चुली मात्रै भत्काउने र दाल पनि सुवा। ल अब यो एन्टीको छाला त निकै नै फ्याल्यो, हेर्दाखेरि माफ गर्नु ल, बोसो रहेछ क्या बेसरी, यो चलाक चलाक पऱ्यो पऱ्यो बोसो, यो चाहिँ मैले फ्याल्छु। ल उहाँले पनि अलिअलि छोड्नु भएको छ। ल फलाउँछ फलाउँछ खाने, मुख पनि सालिदिएको के होला भनेर नभन्नु, सुँगुरो चाहिँ फेरि बोसो खानुपर्छ नि, एक कुला खसी पनि खानुपर्छ।
मैले
यो हाँसको चाहिँ अलिअलि तर मिठो भयो।
दामी। खानामा व्यस्त भएर क्यामेरा हेर्ने उस भयो।
सुहाग भएछ। अनि कस्तो मिठो भएछ हौ। ल
दामी हो। ल
यस्तो मासु यस्तो भात चाहिँ यसले पचाउने काम गर है भनेको क्या मैले, तिमी पचाउ ल।
चटपसी पचाइहाल्छ नि, नपचिने के छ र होइन, सबै खाएपछि सबै पचिनु भयो।
जिन्दगीमा सही बात हो।
हामीलाई मटन र उस नै राम्रो होला, चिकनहरू नै खास खानु चाहिँ होइन।
यो हाँस चाहिँ सत्यनाश हुँदछ।
एन्टी चाहिँ समटाइम चाहिँ त्यही हो।
त्यो प्याकेटमा आउँछ नि त, अब बोसो मात्रै लान्छु भन्दा मिल्दैन, फर्पस मात्रै लान्छु भन्दा मिल्दैन। सुँगुरको खसी त छान्नु पाउँछ नि त, दुई चारवटा मात्रै हेकुला लगाइदियो भन्दा पनि मिलिहाल्यो।
तर यसको सुकुटी मात्रै चाहिँ फेरि बहुत दामी हुँदो है एकदम।
अब यो अनि बोसो सबै तेलमा जान्छ नि त, बोसो त खर्यो भने त सबै बोसो त उयो जान्छ नि, चुरुम चुरुम हुन्छ नि। त्यही भएर सबै म खाएन मैले त मुला
खानुपर्छ। मलाई सुटाएर आएको थियो अनि त्यही भएर छाला सबै।
त्यो छाला सबै, छाला त नभन्नु बोसो बाक्लो। ल बब्बाल मिठो भएछ है। ल हट मिठो भयो। तर यो हाँस चाहिँ छाला फ्याले पनि कस्तो खाएको चाहिँ स्वादिलो भएको क्या। यो खालको एन्ट्री चाहिँ मिठो हुन्छ हुन चाहिँ, त्यो डल्लो ल्याउनु भन्दा होइन।
त्यही त। प्याकेटको चाहिँ किनभने चाहिँ पहिल्यै सबै चिरेको हुन्छ नि त, अनि प्याक प्याक पत्ता पत्ता हुन्छ, त्यही भएर।
लियो घरमा लियो सफा सुग्घर गर, यसो के भन्छ चातुर गरौँ भयो।
डल्लो त फेरि हड्डीकुटी सबै केलाउनु पऱ्यो होइन।
हड्डी त खाइहाल्छ र के लाउने त्यसो गराउनु छिटो माटो। ल सबै खा रिजो अचार पनि खाइसक्यो अब नआए।
एक बोतल त सबै सिधै।
कम्ती पिरो थिएन यो एन्टेमा नआए। ल मिठो भयो तर यो दालसँग यो एन्टे चाहिँ खाएको जस्तै नै भयो, छाला फ्याले पनि दुःख पनि छैन है, किनभने खाँदा खाए जस्तो भयो भने त यसो तिरेले पनि आनन्द हुन्छ नि त। ल
ल
के अरे चुचुलो जस्तो भात, मासु छरपष्टै, अनि फुलकोपी र आलु छरपष्टै मजाले खायो, मिठो भयो।
टन्म थियो,
ल अब चाहिँ बिदा हो है हजुर।
मजाले फुलफिल भयो, हटास मटास पो भइसक्यो त, फुलफिल गऱ्यो हटास मटास।
हो
ल एकदम मिठो टेस्टी भयो। र यहाँहरू
अब यत्रो खाएर नि अटस मटस भएन नि त बाउ।
धेरै धेरैजनाले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरप ब्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोमा सब्सक्राइब गर्नुभएको छैन भनेदेखि, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया सब्सक्राइब गर्नुहोस् अनि मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् र लाइक गरिदिनुहोस् भन्दै आजलाई चाहिँ हामी फेरि यहाँहरूमाझ बिदा हुन चाहन्छौँ।
बिदा हुन्छ,
फेरि नेक्स्ट भिडियोमा चाहिँ पुनः उपस्थित हुनेछौँ होइन।
आउनेछौँ, तबसम्मको लागि चाहिँ बाई बाई।
तबसम्मको लागि चाहिँ बाई बाई, सेलोट यहाँहरू सम्पूर्णलाई।
सलाम।